जिउमा नचढ्ने मेरो दायित्व छ। त्यस्तै रिजनका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, क्लबमा नपर्नुहोस्, क्लबलाई सहयोग गर्ने। एक खुट्किला अरू तल जाँदा उहाँ तपाईँका हुनुहुन्छ, तर तपाईँको अन्तर्गतको जोन, तपाईँको आफ्नो कुराहरूलाई, किनभने रिपिटेसन अफ एरियाको कुरा आउँदाखेरि पनि रिपिटेसन अफ एक्टिभिटिज भइरहेको छ। त्यसकारण यदि हामीले अरू कुरा गऱ्यौँ, यहाँ अरू डिस्कसन होस्, यसलाई अरू प्रोफेसनलाइज गर्ने हो भने there should not be any repetition of activity. त्यो तपाईँहरूले आफ्नो पदमा हुँदा बुझ्नुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। सेकेन्ड थिङ, मैले मेरो बसलाई रिपोर्टिङ गरिरहँदा अरू कुनै शुभकामना दिने मलाई अधिकार छैन। मैले मेरो बसलाई, मलाई एपोइन्ट गर्ने गभर्नर साहबले एपोइन्ट गर्नु भएको छ मलाई, र यो क्याबिनेटप्रति मेरो जिम्मेवारी छ र मैले रिपोर्टिङ गरिरहँदा शुभकामना, स्वागत, धन्यवादका वचनको जरुरत छैन। त you have been asked to speak specifically. त्यसकारण त्यो कुराहरूले घटाउनु भयो भने अरू यो परिमार्जित हुन्छ। बुँदा वाइज आउनुहोस्। अहिले रमेशजीले पनि केही कुराहरू राख्नुभयो, म एक दुईवटा कुरा अरू राख्छु। साथी हो, सङ्गठन भने समूहको शक्ति हुन्छ, होइन? It's our strength which comes by our unity. यही होइन लाइनमा? हाम्रो नेताले कुनै कुरा राखेको छ भने समग्रमा यदि त्यो कुरा खराब छ भने नेतालाई भनेर हामीले त्यसलाई चेन्ज गराउनुपर्छ। ठिक छ भने सम्पूर्णमा त्यो कुरा डेलिभर हुनुपर्छ। म अनुरोध गर्न चाहन्छु, लास्ट इयर म बोर्डमा थिएँ, I am not a part of board at present. त्यो बोर्डमा म हुँदा बब कोर्लोले केही मेम्बरसिपका टार्गेटहरू भने, म आज तपाईँसँग मेम्बरसिपको कुरा गरिरहेको छैन।
उता हल्लाइदिनु भयो, यता हल्लाइदिनु भयो।
40 वर्षमा हाइएस्ट एचिभमेन्ट इयरको पनि 3 गुणा टार्गेट थियो। 40 वर्षको लास्ट 40 इयर्सको पनि हेर्ने हो भने कुनै पनि वर्षमा बढेको भन्दा 3 गुणा ठुलो टार्गेट थियो। हाम्रो बोर्डका साथीहरू पनि मर्मर गर्न थाले, आपसमा प्रेसिडेन्ट भएर जस्तो पनि कुरा गर्दा रहेछन्, यस्ता यस्ता पनि टार्गेट हुँदा रहेछन्। And I wrote the email to each and every. It's not that because मेरो घरमा म उभिरहेको छु, मैले एउटा कहानी भनिरहेको छु साथी हो। त्यो इमेल मसँग इलेक्ट्रोनिकली प्रेजेन्ट छ र मैले लेखेको थिएँ, मेरो प्रेसिडेन्टले भनेको हरेक शब्द म उसको बोर्डमा छु, उनले चेयर गरेको छ। मेरो लागि पर्सनल च्यालेन्ज हो, मेरो लागि पर्सनल च्यालेन्ज हो। And I believe it is a challenge for each one of you. We will not leave any stone unturned and we will make it happen. हामीले इतिहास रच्छौँ। हाम्रो प्रेसिडेन्टले भन्नुभएको छ त्यो कुरा हामीले सम्पूर्ण रूपले पूर्ण गर्छौँ। यो मेरो लागि पर्सनल च्यालेन्ज हो भनेको तपाईँ सबै पनि बोर्डका त्यतिकै मेम्बर हुनुहुन्छ, त्यही प्रेसिडेन्टका उत्तराधिकारी हुनुहुन्छ, त्यस प्रेसिडेन्टको टिममा हुनुहुन्छ भने तपाईँ सबैको लागि पनि यो पर्सनल च्यालेन्ज हो। मिलेर हामी यो इतिहास रच्छौँ। म अनुरोध गर्न चाहन्छु साथी हो, त्यो इतिहास हामीले रच्यौँ। त्यो बोर्डले बब कोर्लोको नेतृत्वमा 14,25,000 विश्वको 100 सालको सबभन्दा ठुलो फिगरमा क्लोजिङ भएको इयर हामीले बनायौँ। अहिले हाम्रो गभर्नरज्यूले केही टार्गेटहरू आजको यो मिटिङमा not only reporting, there should be discussion र समग्र निर्णय हो, यो हामी गर्छौँ भन्ने निर्णय हुने दिन हो। यो भोलिको मिटिङले गर्दैन त्यो निर्णय। यो डिस्ट्रिक्टको नेतृत्व कसले लिइरहेको छ भन्नुहोस्? हजुर, गभर्नर सर त कमान्डर हुनुहुन्छ, यो क्याबिनेट हो, यसको सम्पूर्ण नेतृत्व तपाईँहरू हो। गभर्नर साहबले कमान्ड गर्नुभएको छ, चेन अफ कमान्डमा तपाईँ पनि कुनै न कुनै क्रममा पर्नु भएको छ, पहिलो, दोस्रो, तेस्रो चेन अफ कमान्ड भन्दाखेरि तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? गभर्नरज्यूको नेक्स्ट मिटिङमा यो रिपोर्टिङ आओस् कि मेरो क्षेत्र, मेरो अन्तर्गतको सम्पूर्ण क्लबले यो 1 रुपियाँ, 1 रुपियाँ भार छैन सर। एमजेएफ दिनु भनेको शक्तिको कुरो हो। I may not have that strength. मलाई 1 लाख रुपियाँ, 1000 डलर दिन इजी नहुन सक्छ, तर यो 1 रुपियाँ दिनु भनेको इच्छाको कुरो मात्रै हो। मलाई विश्वास छ कि 365 रुपियाँ दिन त तपाईँ सबै सक्षम हुनुहुन्छ, हरेक लाइन सक्षम छ। भोलि कुनै घरमा पनि बाढी आउँदा, केही हुँदा, पहिरो जाँदा हाम्रो त्यो इमर्जेन्सी फन्ड परिचालित होस्। अरू डिस्ट्रिक्टले यसलाई कपी गरेको छ। मैले इन्डियामा जाँदाखेरि आपके यहाँ 1 रुपियाँ प्रतिदिन लायन्स लोग दे रहे भनेर उनीहरूले बडा प्राउडली त्यो कुरा गरेको छन्। यसमा फन्ड पुगेको छैन साथी। मैले के भन्छु भने यो म गभर्नर साहब अनुरोध गर्न चाहन्छु, डिस्ट्रिक्टले तपाईहरुले गभर्नर साहबलाई इमेल गर्नुहोस् र यो मिटिङको कुन कुन प्रस्ताव, मे not be everything, कुन कुन चिज हामीलाई समग्र रूपमा अहिले डिस्ट्रिक्टलाई डाइरेक्सन लिनुपर्नेछ त्यसको समग्र निर्णय यसको क्याबिनेटले गरोस्, प्री क्याबिनेटले, कि यो तीनवटा कुरा चाहिँ अब हामी बोकेर हिँड्छौँ है, यसमा बाँकी रहँदैन। त्यसकारण मैले एउटा एक्जाम्पल दिएँ, त्यस्तो धेरै एक्जाम्पलहरू हुन सक्छन्। तब अब प्रोजेक्टको कुरा म अनुरोध गर्न चाहन्छु। म गभर्नर थिएँ, डाक्टर जयहरी मेरो भाइस गभर्नर हुनुहुन्थ्यो, मेरो सौभाग्य। डाक्टर साहब कता हुनुहुन्छ? बाहिर हुनुहुन्छ। हामीले प्रोजेक्ट त्यो बेला मान्छेहरूलाई थाहा थिएन, अहिले त प्रोजेक्ट थाहा छ। मैले यहाँ प्रोजेक्ट एउटा एउटा हेर्दै थिएँ, एनएलएफका प्रोजेक्ट आएको छन्, सेन्टिनियलका प्रोजेक्ट आएका छन्, 50,000 रुपियाँको प्रोजेक्ट हुन्छ। नयाँ शताब्दीमा प्रवेश गरिरहेको छौँ। ब्लड डोनेसन र सानो एक्टिभिटीले मात्र हुँदैन, त्यो एक्टिभिटी गर्नु जरुरी छ। मैले त्यसलाई अन्डर एस्टिमेट गरेको होइन, but we need center of excellence. ठुलो प्रोजेक्टहरू आओस्। कम्पिटिसन चल्थ्यो त्यो बेला, 3वटा प्रोजेक्ट आइरहेछ, 4वटा प्रोजेक्ट आइरहेछ, दुईटा मात्र प्रोजेक्ट हेडक्वार्टरले दिन्थ्यो। बेन्जामिन फुल्टान्स्की कहाँ हाम्रो 4वटा प्रोजेक्ट गएर बस्थ्यो। हामीले वर्ड युज गर्थ्यौँ, पाइपलाइन वा पार्किङ, पार्किङमा राख, दुईटा अहिले देऊ, त्यो पछि क्युमा बस्थ्यो, अर्को प्रोजेक्ट दिनु। अनि पछि पछि धेरै प्रोजेक्ट जान थाल्यो भने यो के तेरो फ्री पार्किङ हो, तेरो देशमै राख तेरो प्रोजेक्ट, दुईटा प्रोजेक्ट चाहिने चाहिँ पठाऊ, एट अ टाइम दुईटा भन्दा बढी दिन्नौ भन्ने भन्थ्यो। अहिले प्रोजेक्ट खोइ, I am challenging this cabinet. हामीले एनएलएफ र सेन्टेनियलको 50-50 हजार रुपियाँको प्रोजेक्टहरू यहाँ अप्लाई गरेको छौँ। एउटा सुर्खेतको आईको प्रोजेक्ट आएको छ, that is still not standard grant. We appreciate र डाक्टर साहब पनि यहीँ हुनुहुन्छ, हाम्रो टेक्निकल एडभाइजर, उहाँसँग राय गर्नुहोस्। त्यो गभर्नर साहब is very eager to send the project. हाम्रा प्रोजेक्टहरू कमी भए आँखामा सपना हेर्नुहोस्, सपना हेर्न छोड्नु भयो भने जीवनको कुनै अर्थ छैन। म अनुरोध गर्न चाहन्छु, हात उठाउनुहोस्, कतिवटा क्षेत्र, कतिवटा क्लब वा कतिवटा व्यक्तिहरूले कुनै न कुनै प्रोजेक्टको, पर्मानेन्ट प्रोजेक्टको परिकल्पना गर्नु भएको छ, दिमागमा केही न केही छ भन्ने कुरा हात उठाउनुहोस् त। एकजना, दुईजना, तिनजना मात्रै। कृपया हात उठाइदिनुहोस्, लाज नमानिदिनुहोस्, हात उठाइदिनुहोस्। यतिवटा साथीहरू, thank you. तपाईँहरूको आँखामा कुनै न कुनै thank you, इच्छा र आकाङ्क्षा सपना छ, किन परिकल्पना पुरा नगर्ने? जयहरी डाक्टर साहबसँग मैले स्टेजमा सोध्दै थिएँ, डाक्टर साहब के तपाईँ सहयोग गर्न तयार हुनुहुन्छ प्रोजेक्ट बनाउनको लागि? म त तयार छु। कतिका साथीले एप्रोच गर्नुभएको छ, कसैले एप्रोच गरेका छैनन् भन्नुहुन्छ, कसैले कहिले काहीँ कुरा गर्नुभएको छ कि त आफै बनाउनुहोस्, धेरै टेक्निकल काम होइन तर प्रोजेक्ट बनाउनुहोस्। धेरै प्रोजेक्ट हाम्रो डिस्ट्रिक्टबाट, यो हाम्रो दायित्व हो कि हामीले आफ्नो एपेक्स बडीबाट पैसा लिएर त्यसलाई जनताको सेवामा लगाउन सकौँ। मैले धेरै धेरै सिरियस कुराहरू गरेँ यो बिचमा। इन्जोय your लाइनिजम र तपाईँको रिप्रेजेन्टेटिभको रूपमा अहिले पास डाइरेक्टरको रूपमा पनि स्पेसलिटी क्लबको काम भइरहेको छ and it has been popularly accepted world wide. म करिब करिब हरेक क्षेत्रमा, म 2 दिन पहिले क्यारेबियन आइल्यान्ड र ल्याटिन अमेरिका, अमेरिकाबाट भर्खर फिर्ता आएको छु। We had commitments of 77 specialty clubs in FOLEC, which is one of the highest in any area. र it's a popular concept. म यहाँ स्पेसलिटी क्लब बनाउनु भएको सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। म अनुरोध गर्न चाहन्छु, भविष्यमा यही नै हुनेछ। ट्रेडिसनल क्लब भन्दा पनि आउने सबै क्लब, आज होस्, भोलि होस्, 3 वर्षपछि होस्, सम्पूर्ण क्लब स्पेसलिटी हुनेछन्। तपाईँ परिकल्पना गर्नुहोस्, जीवनभन्दा पहिले मलाई मेरो जीवनको उद्देश्य थाहा भएको भए कति राम्रो हुन्थ्यो। जुन क्लब बन्छ नै कुनै कार्यका लागि, त्यो क्लबको सर्भिसको क्वालिटी बढ्न सक्छ, टार्गेटेड हुन सक्छ। त्यसकारण म बढीभन्दा बढी स्पेसलिटी क्लबहरू फर्म गर्नको लागि अनुरोध गर्न चाहन्छु, because their chances of survival is more. उनीहरूको सेवाको क्वालिटी राम्रो हुन सक्छ।
प्रोजेक्टहरू छिटोभन्दा छिटो, अहिले जुन साथीहरूले हात उठाउनुभयो, गभर्नर साहबले सम्पूर्ण रूपमा सहयोग गर्न तयार हुनुहुन्छ प्रोजेक्टको लागि। हाम्रो हामथाक हुन्थ्यो, मेरो प्रोजेक्ट पठाउनु पर्यो, मेरो क्षेत्रको पठाउनु पर्यो, अहिले क्यू छैन साथी। Sorry to say, we don't have any pendency, pending भएको हामीसँग छैन। त्यसकारण म अनुरोध गर्न चाहन्छु, धेरैभन्दा धेरै प्रोजेक्ट बनाउनुहोस्। लायनिजम हाम्रो बडो राम्रो छ। यो मैले समग्रमा केही कुरा इङ्गित गर्ने कुरा गरेको, यो भन्न खोजेको यो होइन कि हामीमा कमी छ, कमी त सबैमा हुन्छ, तर हामी still we are the best. म घुमिरहँदा हाम्रो लायनिजम जस्तो लायनिजम कतै पनि छैन। म तपाईँहरूलाई बधाई दिन चाहन्छु, धेरै धेरै शुभकामना टक्राउन चाहन्छु। भोलि पनि म हुन्छु तपाईँहरूको साथमा। धन्यवाद, जय लायनवाद।